रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
थप 200 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 2500 पुग्यो। दैलेखमा आज मात्रै 105 जनामा संक्रमण। लकडाउन खुकुलो बनाउन उच्चस्तरीय समितिलाई काठमाडौँ उपत्यकाका जिल्ला प्रशासनको सिफारिस। राष्ट्रपति ट्रम्प मुलुक विभाजनमा लागि परेको अमेरिकाका पूर्व रक्षा मन्त्री जेम्स म्याटिसको आरोप। ट्रम्पको धम्कीपूर्ण अभिव्यक्तिले जारी विरोध प्रदर्शन भट्किएको टिप्पणी। र जर्मन बुन्डेसलिगामा ब्रेमेनमाथि रेलिगेसनको दबाव, फ्र्याङ्कफर्टसँग 3-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
दैलेखमा आज एकै दिन 105 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। जुम्लास्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा दैलेखको नारायण नगरपालिकामा 69, देवलकाँडा गाउँपालिकामा 12, सोतका 9, मानटाकुराका 7, भागनीका 5, साडुका 2 र कासकोटका 1 जनामा कोरोना संक्रमण देखिएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानमा गरिएको परीक्षणमा मुगुको खट्याड गाउँपालिकाका 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। यस्तै रौतहटमा 65 जनामा कोरोना संक्रमण देखिएको छ। स्नाथ नगरपालिकाका 46, गुजरा नगरपालिकाका 8, फटुवा विजयपुरका 1, चन्द्रपुरमा 1, माधवनारायणमा 1, गढीमाईमा 7 र दुर्गा भगवती गाउँपालिकामा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरेले जानकारी दिनुभयो। यस्तै कपिलवस्तुमा 12, बागलुङमा 10, पर्वतका 4 तथा म्याग्दी, स्याङ्जा र सिन्धुलीमा एक एक जनामा संक्रमण देखिएको हो। कपिलवस्तुको बाणगङ्गा नगरपालिका र यशोधरा गाउँपालिकामा 6-6 जनामा संक्रमण देखिएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा गण्डकी प्रदेशका 4 जिल्लामा 16 जनामा संक्रमण देखिएको हो। यस्तै बागमती प्रदेशको सिन्धुलीमा पनि थप 1 जनामा संक्रमण देखिएको छ।
राजधानीमा लकडाउन खुकुलो बनाउन उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको क्राइसिस म्यानेजमेन्ट सेन्टर र उच्चस्तरीय समितिमा सिफारिस गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयको संयुक्त बैठकले राजधानीमा लकडाउन खुकुलो बनाउन सीसीएमसी र उच्चस्तरीय समितिमा सिफारिस गरेको हो। राजधानीमा उद्योग व्यवसायीले लकडाउन अवज्ञा गर्न थालेपछि तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, चारवटै सुरक्षा निकायका जिल्ला प्रमुख तथा जिल्ला समन्वय समितिको आकस्मिक संयुक्त बैठक बसेको थियो। विद्यालय र विश्वविद्यालय, सिनेमा हल, पार्टी प्यालेस, हवाई सेवा, सभा र सम्मेलन जस्ता क्षेत्रलाई पूर्ण रूपमा नियन्त्रण गरी अन्यलाई स्वास्थ्य सावधानी अपनाएर सञ्चालन गर्न दिनुपर्ने निर्णय भएको बैठकमा सहभागी एक अधिकारीले बताए। तीनवटै जिल्ला प्रशासन सुरक्षा अधिकारी, स्थानीय तहका प्रतिनिधि सहितको बैठकले गरेको निर्णय सीसीएमसी र उच्चस्तरीय समितिमा पठाउन काठमाडौँ प्रशासनलाई जिम्मा दिएको छ। चैत्र 11 गतेदेखि लगाइएको लकडाउनका कारण अत्यावश्यक सेवा बाहेकका उद्योग, कल कारखाना र बजार पसल पूर्ण रूपमा ठप्प छन्, जसका कारण ज्यालादारी मजदुर र स्वयं उद्योग र कल कारखाना सञ्चालक पनि मारमा परेका छन्। लकडाउनको विकल्प नखोजे अवज्ञा गरेर एकतर्फी व्यवसाय चलाउने चेतावनी व्यवसायीले दिएपछि प्रशासन बाध्य भएर लकडाउनलाई खुकुलो बनाउने निष्कर्षमा पुगेको हो।
सरकारले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि अपनाएको लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको छ। लकडाउनको मोडालिटी परिवर्तन लगायत विषयमा छलफल गर्न मन्त्री परिषदको बैठक आज अपराह्न 4 बजे बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओली र कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिका संयोजक उप प्रधानमन्त्री ईश्वर पोखरेलले विभिन्न सरोकारवालासँग छलफल गरेर लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गर्नुभएको हो। सरकारले पछिल्लो समय निजी क्षेत्र, जनस्वास्थ्यविद, चिकित्सक, सामाजिक अभियन्ता लगायतसँग निरन्तर छलफल गरिरहेको छ। लामो समयसम्म लकडाउन हुँदा जनताको दैनिकीमा पर्न गएको असुविधा, लकडाउनको मोडालिटी परिवर्तन, भारतबाट आएकाहरूको व्यवस्थापन लगायत विषय मन्त्री परिषद बैठकको एजेन्डा बनाइएको एक मन्त्रीले जानकारी दिए। निजी क्षेत्र लगायतले लकडाउन उल्लङ्घन गर्ने तयारी गरेपछि कोरोना संक्रमणको उच्च जोखिम रहेका क्षेत्रलाई सिल गरेर अन्य क्षेत्रको लकडाउन खुकुलो बनाउने सरकारको तयारी छ। पीसीआर परीक्षणको दायरा नबढाएको लगायत विषयमा पनि गुनासो आएकाले क्वारेन्टिन र आइसोलेसन व्यवस्थापनलाई व्यवस्थित बनाउने र पीसीआर परीक्षणको दायरा बढाउने विषयमा पनि छलफल हुने बताइएको छ।
राष्ट्रिय जनता पार्टी नेपालका नेता अनिल कुमार झाले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्तावको काउन्टर दिन आफूहरूले अर्को प्रस्ताव नल्याएको बताउनु भएको छ। संविधान निर्माण गर्ने बेलादेखि नै आफ्ना मुद्दाहरू ओझेलमा पार्ने प्रयास भएको र त्यसैलाई पूरा गराउन मात्रै अहिले नयाँ प्रस्ताव ल्याइएको उहाँले स्पष्ट पार्नुभयो। नागरिकता, प्रदेश सीमाङ्कन हेरफेर र राष्ट्रिय सभाका मतदाता सम्बन्धी आफ्नो प्रस्तावमा सरकारले दिने प्रतिक्रियाका आधारमा संसदमा दर्ता भएको प्रस्तावको पक्ष वा विपक्षमा उभिने निर्णय राजपाले लिने उहाँको भनाइ थियो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै उहाँले संविधान जारी गर्ने बेलामै विमति रहेका विषयमा त्यसपछि बनेका सरकारले कहिले सम्बोधन गर्न नचाहेकाले समस्या जिउका त्युं रहेको उल्लेख गर्नुभयो।
2 सातासम्म क्वारेन्टिनमा बसेर घर फर्केका सुर्खेतका एक युवकको आज बिहान मृत्यु भएको छ। पञ्चपुरी नगरपालिका 1 सानी डाँडाका 20 वर्षीय युवकको बिहान करिब 2 बजे मृत्यु भएको हो। भारतको मुम्बईमा मजदुरी गर्दै आएका उनी जेठ पहिलो साता नेपाल फर्किएका थिए। घर फर्किएपछि 15 दिनसम्म स्थानीय जनता मावि विद्यापुरको क्वारेन्टिनमा बसेका थिए। हिजो दिउँसो आरडीटी परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएपछि उनी साथीहरूसँग घर फर्किएका थिए। क्वारेन्टिनबाट पैदल हिँडेर गाउँमा पुगेका उनी घरमा नबसी नजिकैको एक सामुदायिक भवनमा बसेका थिए। पञ्चपुर 1 का वडा अध्यक्ष धनबहादुर बुढाका अनुसार क्वारेन्टिनबाट उनीसँगै गएका 6 जनाको टोलीलाई माहुरी पालन स्रोत केन्द्रको भवनमा राखिएको थियो। बिहान 1:45 बजेतिर समस्या भएको भन्दै युवाहरूले खबर गरे र आधा घण्टामा त्यहाँ पुग्दा उनको मृत्यु भइसकेको वडा अध्यक्ष बुढाले जानकारी दिनुभयो। मृतक युवाको PCR परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। स्वाब परीक्षण रिपोर्ट आएपछि दाह संस्कार कसरी गर्ने भन्ने निर्णय गरिने वडा अध्यक्ष बुढाले बताउनुभयो।
पश्चिम नवलपरासीको सुनवल नगरपालिकाले सुविधा सम्पन्न आइसोलेसन सेन्टर निर्माण गरेको छ। नगरपालिका क्षेत्रमा रहेको बाल सिकाई केन्द्रको भवनमा 25 बेडको आइसोलेसन निर्माण गरिएको हो। प्रदेश सरकारले आइसोलेसन निर्माण गरिदिने आश्वासन दिए पनि लामो समयसम्म काम सुरु नभएपछि नगरपालिका आफैले आइसोलेसन सेन्टर निर्माण गरेको हो। सुनवल नगरपालिकाका प्रमुख भीमबहादुर थापाले स्थानीय तह आफैमा सरकार भएकोले प्रदेश र केन्द्रको मात्र मुख ताकेर नहुने भन्दै आफ्नो नगरभित्र देखिएका संक्रमितलाई आफ्नै आइसोलेसन सेन्टरमा चिकित्सक र औषधि सहित व्यवस्था गरेको बताउनुभयो। आइसोलेसनमा नगरपालिकाका स्वास्थ्यकर्मी र अन्य 19 जना चिकित्सकले आलो पालो सेवा दिने उहाँले जानकारी दिनुभयो।
नेपाल विद्युत प्राधिकरणले नुवाकोटमा निर्माण गरिरहेको ग्रिडमा आबद्ध सोलर आयोजनाको 1.25 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपिएको छ। 25 मेगावाट जडित क्षमता आयोजनाको बुधबार 1.25 मेगावाट सञ्चालनमा आएको हो। सोलर आयोजनाबाट उत्पादित विद्युत देवीघाट विद्युत गृहको सबस्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गरिएको छ। दिउँसो घाम लागेको आधारमा 1.25 जडित क्षमताको 80 देखि 90% ऊर्जा उत्पादन हुनेछ। प्राधिकरणको स्वामित्वमा रहेको देवीघाट विद्युत केन्द्रको नाममा रहेको जग्गामा राखिएको सोलर प्यानल मार्फत दिउँसो उत्पादित विद्युत सोझै राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। ब्याट्री नराखिएकाले घाम लागेको समयमा मात्रै सोलर प्लान्टबाट विद्युत उत्पादन हुनेछ। 25 मेगावाट जडित क्षमताको ग्रिडमा आबद्ध नेपालकै सबभन्दा ठूलो सोलर आयोजना हो। आयोजनाको 10 मेगावाट विद्युत 1.5 महिनाभित्रमा ग्रिडमा जोडिने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। प्रारम्भिक वातावरणीय परीक्षण IEE प्रतिवेदन स्वीकृतिको प्रक्रियामा रहेकाले निर्माणमा केही समय लाग्ने देखिएको घिसिङले बताउनुभयो। सरकारले दीर्घकालीन रूपमा आन्तरिक उत्पादनबाटै विद्युतमा आत्मनिर्भर हुने उद्देश्यले आगामी 10 वर्षमा उत्पादन गरिने 15,000 मेगावाटको लक्ष्यलाई आधार मानी विद्युत आयोजनाको उत्पादन सम्मिश्रण अनुपात लागू गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका पूर्व रक्षा मन्त्री जेम्स म्याटिसले राष्ट्रपति डोनाल्ड ट्रम्पले मुलुक विभाजनको अवस्था सिर्जना गर्न खोजेको आरोप लगाउनु भएको छ। The Atlantic म्यागजिनले म्याटिसलाई उद्धृत गर्दै उहाँले ट्रम्पले शक्तिको दुरुपयोग गरेर मुलुकलाई विभाजनको दिशातर्फ लगेको आरोप लगाएको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्प परिपक्व नेतृत्व प्रदान गर्न असफल भएको भन्दै म्याटिसले जर्ज फ्लोइडको मृत्युपछि प्रहरी ज्यादती तथा रंगभेद विरुद्ध भएको प्रदर्शनको व्यवस्थापनमा ट्रम्प चुकेको आरोप लगाउनु भएको हो। ट्रम्पको आक्रोश र धम्कीपूर्ण अभिव्यक्तिले प्रदर्शनलाई थप उग्र बनाएको उहाँको टिप्पणी थियो। ट्रम्पले सिरियाबाट अमेरिकी सैनिक फिर्ता बोलाउने निर्णय गरेपछि त्यसमा असहमति जनाउँदै म्याटिसले सन् 2018मा रक्षा मन्त्रीबाट राजीनामा दिनुभएको थियो।
स्पेन सरकारले कोरोना भाइरसको संक्रमणका कारण लगाइएको संकटकालको अवधि बढाएको छ। जुन 21 सम्मका लागि संकटकालको अवधि बढाइएको अल जजिराले जनाएको छ। स्पेन कोरोना भाइरस संक्रमणबाट प्रभावित हुने देशमध्ये चौथो स्थानमा छ। त्यहाँ 2,87,406 जना संक्रमित पुग्दा 27,128 जनाको मृत्यु भएको छ। यसैबीच स्पेनको मुख्य विपक्षी पार्टी र दक्षिणपन्थी बोक्स पार्टीले संकटकाल लम्ब्याएको भन्दै विरोध गरिरहेका छन्। सरकारले राहतमुखी नीति नअपनाएको उनीहरूको आरोप छ। यसैबीच बेल्जियमले पनि आगामी साताबाट सबै खाले व्यवसाय खुल्ला गर्दैछ। सामाजिक दूरी कायम गर्दै रेस्टुरेन्ट, क्याफे लगायत व्यवसाय सञ्चालनको अनुमति दिइएको अल जजिराले जनाएको छ। यस्तै 15 जुनबाट सीमा नाका खुल्ला गर्ने र जुलाई 1बाट सांस्कृतिक कार्यक्रम समेत सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ। यद्यपि यस कार्यक्रममा 200 जना मात्रै सहभागी हुन पाउनेछन्।
अब खेल प्रसंग। जर्मन बुन्डेसलिगामा वेर्डर ब्रेमेनले रेलिगेसन जोनबाट माथि उक्लिने मौका खेरो फालेको छ। आइन्ट्र्याक फ्राङ्कफर्टसँग गैराती 3-0ले पराजित भएपछि ब्रेमेन रेलिगेसन जोनमा थप धकेलिएको हो। ब्रेमेनको घरेलु मैदानमा भएको खेलमा फ्राङ्कफर्टका स्टेफन एसानकरले 2 तथा आन्द्रे सिल्भाले 1 गोल गरे। खेलको पहिलो हाफ गोल रहित बराबरीमा रोकिए पनि दोस्रोमा फ्राङ्कफर्टले लगालग 3 गोल गरेको थियो। जितसँगै फ्राङ्कफर्ट 29 खेलबाट 35 अङ्क जोडेर 11औं स्थानमा उक्लिएको छ। पराजित वेर्डर ब्रेमेनको 25 अङ्क छ। ऊ तालिकाको 17औं स्थानमा यथावत छ। 19 अङ्कसहित पाडेरबर्न पुछारमा छ। बायर्न म्युनिख 67 अङ्क जोडेर शीर्ष स्थानमा रहँदा बोरुसिया डर्टमन्ड 60 अङ्क र आरबी लाइप्जिगले 58 अङ्कमा बायर्नलाई पछ्याइरहेको छ। जानु अघि यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। थप 200 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 2500 पुग्यो। दैलेखमा आज मात्रै 105 जनामा संक्रमण। लकडाउन खुकुलो बनाउन उच्चस्तरीय समितिलाई काठमाडौँ उपत्यकाका जिल्ला प्रशासनको सिफारिस। राष्ट्रपति ट्रम्प मुलुक विभाजनमा लागि परेको अमेरिकाका पूर्व रक्षा मन्त्री जेम्स म्याटिसको आरोप। ट्रम्पको धम्कीपूर्ण अभिव्यक्तिले जारी विरोध प्रदर्शन भड्किएको टिप्पणी। र जर्मन बुन्डेसलिगामा ब्रेमेनमाथि रेलिगेसनको दबाव, फ्र्याङ्कफर्टसँग 3-0ले पराजित। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।